नयाँ वर्षको शुभकामना। वैशाख 1 पनि सकियो आज यता। सकभर सूर्यास्त अथवा सूर्योदय हेर्नु होला मिल्छ भने। हामीले सोचिन्छ ए भोलि पनि हेरौँला, पर्सि पनि हेरौँला, उस्तै त हो नि, सधैँ हेरिरहेको जस्तो लाग्ला, तर हरेक सूर्यास्त र सूर्योदय फरक फरक हुन्छ र कुनै न कुनै एउटा सूर्यास्त सूर्योदय चाहिँ हाम्रो अन्तिम हुन्छ कि थाहा हुँदैन कहिले होइन। सोचिरहेको थिएँ कि 45 वर्षको भएँ, अर्को 20 वर्ष सबै ठिकठाक भयो भने हेर्न भ्याइएला। 20 वर्ष भनेको हरेक कति 3000 6000 लगभग 6500 अथवा भनौँ 7000वटा त सूर्यास्त र सूर्योदय त छ जम्मा। त्यो पनि दिनदिनै घटिरहेछ। आफ्नो शारीरिकले स्वास्थ्यले साथ दिएला नदिएला, कुनै दिन बादल लाग्ला, कुनै दिन पानी पर्ला, कहिले आउन नपाइएला, के हुन्छ होइन। त्यही सोचिरहेको थिएँ कि अस्ति कुरा गरिरहेको थिएँ मेरो छोरासँग, मसँग जीवनमा 6 महिना बाँकी छ मेरो जीवनमा भनेर भन्यो भने के गर्छस् बाँकी रहेको 6 महिनामा भनेर सोध्यो कसैले भन्यो भने मैले के भन्छु भनेर उसलाई कुरा गरिरहेको थिएँ कि जेठो छोरासँग होइन। मैले चाहिँ उसलाई भनेको थिएँ, म चाहिँ दिनदिनै मिलेसम्म 4-5वटा एपिसोड चाहिँ पडकास्ट अथवा भिडियो अथवा अडियो चाहिँ रेकर्ड गरेर राख्छु, ताकि मसँग भएको सबै ज्ञान, मैले जे जे सिकेको छु अनुभवहरू मेरो आउने पिँढीलाई, मेरो आउने छोराछोरी, मेरो तिमीहरूलाई, मेरो छोराछोरीलाई, मेरो नाति नातिनालाई अथवा मेरो अरू जो जसलाई इम्प्याक्ट पर्छ, जो जसले आइडेन्टिफाई गर्न सक्छ, त्यो अनुभवहरू सेयर गर्न सक्छ, उनीहरूको लागि चाहिँ म रेकर्ड गरेर राख्छु। म एक दिन नछुटाइकन गर्छु, 6 महिना मात्र मसँग जीवन छ भने भनेर भनेको थिएँ कि 1 महिना बाँकी छ भने झन् दौड हुन्छ कि, झन् दौड। तपाईँहरूको त थाहा छैन केसँग तपाईँको प्रतिस्पर्धा छ होइन। मेरो त हरेक दिन मसँग धेरै समय छैन है, मसँग धेरै समय छैन है, 20 30 भनौँ 70 वर्ष नै बाँचियो ल, त्यो तिनजेलसम्ममा आफूले कतिसम्म काम गर्न सकिएला होइन, सधैँ एक अवस्थामा होला नहोला, के हुन्छ के हुन्छ थाहा हुँदैन नि त। हाम्रो रेस र दौड भनेको आफैसँग छ कि अरू कसैसँग छैन। मेरो चाहिँ हरेक दिन प्रयास भनेको मसँग यति धेरै थोरै दिन छ है, मसँग यति थोरै दिन छ, यति धेरै काम गर्न बाँकी छ, यति धेरै काम गर्न बाँकी छ भनेर दौडिरहेको छु कि आफूसँग जे छ, जे क्षमता छ, जे सकिन्छ जस्तो लाग्छ, कसै न कसैको जीवनलाई फरक पार्छ कि एउटा मान्छेको मात्र जीवन सहिलो पाउन पाएँ, एउटा मान्छेको जीवनमा फरक पार्न पाएँ भन्ने खालको छ कि। र आज पनि यो गुड रिमाइन्डर हो कि सूर्यास्त सूर्योदय होइन, सकभर ढिलो भइहालेछ, बादलले छेकिएछ हेर्न, अब आजको मजासँग देख्नै पाइएन, अलिअलि आकाश मात्रै देखियो। तपाईँले चाहिँ के गर्नुहुन्छ र के को लागि दौडिरहनु भएको छ र विचार गर्नु न, तपाईँसँग 6 महिना 1 महिना छ भने के गर्नुहुन्छ भनेर सोचिरहेको थिएँ। अनि मान्छेले घुम्न जाउँला, के खाउँला, यो गरौँला भनेर जहाँ गए पनि एउटै हो, तर तपाईँसँग भएको नलेजले अर्को मान्छेलाई, जीवनलाई, अरू मानवतालाई के फरक पार्न सक्छ भन्ने कुरा चाहिँ छोडेर जानुपर्छ भन्ने के सेयर गर्नु मन लाग्यो। धेरै धेरै माया।